प्रहरी आयो, हतियार बिसा भन्यो, मानेन, कहाँ मर्छ?
आफै मऱ्यो।
गोली ठोकिदियो।
त्यही त, गोली ठोकेर आफै मऱ्यो।
कहाँ हुनु अर्कोले पुलिसले हान्यो।
पुलिसले हानेर ऊ पनि मऱ्यो भन्नु खोजेँ मैले त।
मुख्य कुरा चल्छ चल्दैन गोली भन्ने हो क्या यहाँ
हो, किन चलेन?
त्यो त परिस्थितिको उपज भयो, त्यो परिस्थितिको उपज हो।
मुख्य कुरा। त्यसकारण अब ओह्रालो लागेको मृगलाई जसले पनि खेद्छ भने जस्तो चन्द्रकुमार खाबेङले नै भनिरहेछ। अहिले नेपालको इतिहासमा पहिलोचोटि के हुँदैछ भने त्यो चन्द्रकुमारको र भाइको प्रश्नसँग त्यो मिल्छ। नेपालको इतिहासमा पहिलोचोटि मतपत्रहरू पनि सेनाद्वारा वितरण गरिँदैछ। यसको भोलि मतपत्रको मतपेटिकाको सुरक्षा पनि सायद उसैले गर्छ होला।
होइन, उसैलाई दिने भनेको छ अहिले त।
बस अब चन्द्रकुमार खापुङले के भनेको छ भनेदेखि यही प्रश्नमा भाइको प्रश्नसँग मिल्छ।
गर्ने नि भनेछ।
पहिला इमेजको साथीले गरेको प्रश्न थियो यो, भोलि हामीलाई चाहिँ मतपत्र रुङ्न राख्ला, त्यो मतपत्रमाथि आक्रमण होला, हामीले त्यसलाई सुरक्षा गर्न खोज्यौँ भने प्रहरीले गोली चलायो भन्ला, त्यो गर्यौँ भने प्रहरीले आफ्नो कर्तव्य पालन गरेन भन्ला, हामीले के गर्ने त भनेको छ।
दोहोरो आलोचना सहमत।
त्यस कारणले परिस्थितिजन्य कुरा हो यो। पहिलो कुरा 23 होइन, पहिलो कुरा 22 हो। 22 व्यवस्थापन गर्न नसकेपछि 23 र 24 भएको।
भनेपछि राजा र दुर्गा प्रसाईले उठाएको कुरासँग तपाईँ सहमत हुनुभयो हो यो कुराले गर्दा?
होइन, मैले त एउटा सिनारियो राखिदिने हो, म त एउटा स्वतन्त्र बौद्धिक हुँ, कोहीसँग सहमत हुने नहुने भन्ने कुरा आउँदैन। दुर्गाबारे पनि मेरो दृष्टिकोण छ, राजाबारे पनि मेरो दृष्टिकोण छ, मधेसवादी दलबारे पनि मेरो दृष्टिकोण छ, पत्रकार र पत्रकारिताबारे पनि मेरो दृष्टिकोण छ। अब कोसँग कुन दृष्टिकोण मिल्छ, कोसँग कुन दृष्टिकोण जुत्छ, त्यो चाहिँ साथीहरूको सुविधा अनुसार होस्, मेरो त्यसमा केही क्लेम छैन।
अन्य पार्टीले तपाईँलाई बोलाएको छैन, काङ्ग्रेसले 81 बोलायो, तपाईँ जानुभयो, त्यहाँ गएर कार्यक्रम पनि सहभागी हुनुभयो, यसको पछाडि के रहस्य छ?
त्यो त एउटा भेन्यू मात्रै रहेछ नि त, त्यो त एउटा पोडकास्ट जस्तो रहेछ, मैले त्यहाँ गएर थाहा पाएँ। बाँकी पत्रकारहरूले निर्माण गरेको एउटा भाष्य मात्रै हो, सत्य होइन।
यहाँनिर डाक्टर साहब जस्तो राष्ट्र
नेकपाले विगत समयमा 5000 मेगावाट बिजुली उत्पादन गर्छु भने त्यो 35 मेगावाट बिजुली पनि उत्पादन गरेन।
होइन, उनीहरूले अहिले 15,000 विद्युत जडित क्षमता पुर्याउने भनेको छ। अहिले 3,3200को हामी त्यो क्षमतामा मेगावाट क्षमता उत्पादन भइरहेको छ। त्यही पनि निजी क्षेत्रबाट 1400-1500, 1300-1400 सरकारीबाट छ।
बुझेँ त त्यो कसरी गर्नुहुन्छ त उहाँले? अहिले देशमाथि 32 खरबको ऋण छ, त्यो त चुनावी कुरा हो बाबु।
होइन, घोषणा त गर्नु हो नि उहाँहरूले। ए
मैले भनिहालेँ नि, एमाले एक एक तोला सुन दिन्छु, 4 बिघा जग्गा दिन्छु भन्यो, सुकुम्बासीको लाल पूर्जासम्म दिएन। त्यो जाबो के थियो दिनलाई?
होइन, 10 जिबी डाटा दिन्छु भनेको छ नि अहिले।
हजुर,
10 जिबी डाटा पनि दिन्छु युवाहरूलाई।
अहिले त 10 डिबी पनि त आएको छ।
तर सामाजिक सञ्जाल बन्द गराउने, फेरि डाटा चाहिँ कहाँ चलाउने उनीहरूले?
तर जे जस्तो भने पनि भाइ प्रधानमन्त्री स्वर्णिम वाग्ले भन्ने कुरा पनि आइराखेको छ पछिल्लो पटक भित्री, के हो यसलाई कसरी चिर्नुहुन्छ?
त्यो त पहिला उहाँलाई चुनाव जितेर आउन दिउँ न, पहिला
अब बालेन हार्दैछन् भन्दैछन् फेरि।
त्यो पनि हुन दिउँ न बाबु, किन अहिले नै हतार गर्ने भने? नानी पाउनु कहाँ छ कहाँ छ, अहिले भोट बन्नु भने जस्तो
डाक्टर साहब, राजसभाकै एजेन्डा विषय अलिकति अलिक विश्लेषणात्मक आलोचना यहाँको अलिकति जाओस् न थोरै।
होइन। मेरो भनाइ त मैले भनिहालेँ नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 14 वर्ष जेल बसेको त यस्तो निस्क्यो, 10 वर्ष जनयुद्ध गरेको त उस्तो निस्क्यो।
ए
अब हामी रासोपाबाट अपेक्षा गर्दैछौँ, कस्तो अपेक्षा हो गाँठे पत्रकारहरूको?
के अपेक्षा गर्न लायक छैनन् डाक्टर साहब तिनीहरू?
पर्खिनुपर्छ, अहिले हतार गर्नु हुँदैन।
डाक्टर साहब, मेरो एउटा प्रश्न आयो, जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टी निकट प्रचण्ड र एमालेको चाहिँ यो चुनावी तालमेल गर्ने भन्ने तयारी छ भन्ने कुरा हिजोबाट कता सामाजिक सञ्जालमा आइरहेछ। आज काठमाडौँ आएर सायद त्यो एजेन्डा मिलाउने भन्ने कुरा छ चुनावका लागि, यो भयो भने
यो त डुब्केको तिम्के सारा भने जस्तो, जब मर्न आँटिन्छ नि त्यसपछि सर्पै भए पनि लौरो भनेर समातिन्छ अरे के पानीमा, त्यही कुरा हो यो। अस्तित्वको प्रश्न आयो त्यहाँ, किनभने यी कति मूर्ख भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। जब चाहिँ गोजीमा केही कुरा पर्यो, अब उनीहरू भुइँको टिप्न खोज्थे, दुर्भाग्य गोजीको पनि खस्यो, भुइँको पनि निकाल्न सकिएन। 2/3 दिएर पठायौँ हामीले हिजो, त्यसलाई उनीहरूले जब एउटा मन्त्री प्रधानमन्त्रीको लागि चाहिँ लिलाम गरे। अब अहिले आएर एकता र अनेकताको कुरा गर्छन् भने त्यो एउटा मजाक मात्रै हो, त्यो अर्थपूर्ण कुरा होइन।
तर उहाँहरूले चाहिँ
झन् कमजोर बनाउँछ होइन डाक्टर साहब?
होइन, अर्थपूर्ण कुरा होइन, बाँकी समयले निर्णय गर्छ नि बाबु।
तर हिजो मात्रै अध्यक्ष कमरेड प्रचण्डले देश जलाउने र संविधान जोगाउनेको बिच सहकार्य हुन सक्छ, जस्तै देश जलाउनेसँग को विरुद्ध सहकार्य हुन सक्छ पुराना दलहरूसँग भन्नुभएको छ क्या अध्यक्ष प्रचण्डले पार्टी बैठकपछि।
हो, तर सुरुमा त देश जलाउने नै हामीहरू हौँ भन्न खोज्नुहुन्थ्यो उहाँ। अब अहिले मिलेन उपाय, त्यसपछि देश जलाउनेको खोजी गर्न थाल्यो। टाउकोमा आगो झोसेर यो आगो कसले झोसेको भन्दै हिँड्नु भनेको व्यर्थको कुरा हो।
एमाले
त्यो चाहिँ मेरै एकजना मित्र कुलमानको पार्टीमा छन्, त्यो उहाँले लेखेको हो। म कुलमानलाई के अनुरोध गर्छु भने कुलमानजी तपाईँ त्यो पढ्नुहोस् एकपल्ट।
होइन, हामी पहिलो पार्टी बन्छौँ नि भन्नुभएको छ उहाँले, फेरि समानुपातिक
त्यो उहाँको राजनीतिक भाषा हो, तर म त्यो पढ्नलाई भन्छु क्या। त्यो म पहिला मलाई थाहा छैन, मेरो साथीले लेखाएको त्यो
भनेपछि तपाईँको सल्लाह लिएको राम्रै होला होइन?
होइन, मेरो सल्लाहमा होइन, मेरो अब भाइ मेरो साथी भयो भन्दैमा मेरो अनुसार चल्छ भन्ने कुरा त होइन नि। तर उहाँ मेरो साथी हो र यसरी नै दुनियाँलाई बुझ्ने मान्छे हो जो भाइले भन्नुभएको छ। अब जरुर कुलमानको विगत हेर्ने भने उहाँ त्यसरी बुझ्ने मान्छे होइन। कुलमान त डाङडुङ यहाँ हुँ गरेर एउटा डिटर्मिनेसन भएको मान्छे हो कुलमान भने। अब यी भनेका चाहिँ नीतिगत कुरा र सैद्धान्तिक कुराहरू हुन्। जो पढेको एउटा प्रखर व्यक्ति थियो उसले यो ड्राफ्ट गरेको हुनाले ती विषय त्यहाँ छन्। अब कुलमानलाई म के भन्छु भने कुलमानजी तपाईँ त्यो घोषणापत्र राम्रोसँग पढ्नुहोस्, त्यो कतिको तपाईँको दर्शनसँग मिल्छ। अर्कोचोटि त्यसबारेमा नि हामी व्याख्या गरौँला। अहिले विश्राम लिउँ, धन्यवाद। अनि आफू यस्तो गर्ने अनि हर्क साम्पाङलाई हान्नुको के अर्थ हुन्छ? यिनीहरू उस्तै हुन्। तर के भने यी दुई तिनवटाले चाहिँ, जस्तो म धनगढी पुगेर आएँ, गोपी हमालले नराम्रो गरे भन्ने कुरा मैले एक ठाउँ पनि सुनिनँ। र उनले चाहिँ 5 वर्षको लागि मलाई मेयर बनाएको हो, म यहाँभन्दा अन्यथा 5 वर्षलाई सोच्दिनँ, त्यसपछि देखा जाए भन्ने कुरा थियो र सबैले त्यसलाई सराहना नै गरे। सराहनीय काम पो गर्नुपर्छ त प्रतिनिधिले। अघि मैले कुलमानको कुरा गरेँ नि त, कुलमानलाई हामीहरू उज्यालोको देवता भन्थ्यौँ, सन्दुक रुइतलाई हामी आँखाको देवता भन्थ्यौँ। त्यसपछि उनीहरूको नाम हामीले सुनेका छौँ त। प्रतिभाहरू जन्मिने अनि असमयमा गलत निर्णय गर्ने अनि उनीहरूको हत्या हुने नेपालको इतिहासको श्रृङ्खला छ यस्तो। भीमसेन थापालाई को पनि यसरी नै हत्या भएको। भीमसेन थापाको सोच भएका बाँकी रहेकालाई राणा जङ्गबहादुरले एक ठाउँमा एकै च्यान पारेको पनि यसै कारणले हो। त्यसपछि हामी अप्ठ्यारोमा पर्दै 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 जो मान्छेसँग प्रतिभा छ, जो मान्छेसँग क्षमता छ, त्यो मान्छेलाई टाउकै उठाउन नदिने र हामीहरू अपुङ्गो भएर चाहिँ बाँच्नुपर्ने। अन्तत देशै अपुङ्गो हुन पुग्यो। अपुङ्गोको देश कसरी सपुङ्गो हुन सक्छ त्यो हामीले बुझेनौँ। तर हामीले हाम्रा प्रतिभाहरूलाई, हाम्रो नेतृत्वलाई, हाम्रो विचारलाई खुइल्याउँदै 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 जहाँ ल्याइ पुर्यायौँ त्यसपछि हाम्रो देश नै खुइलिनेवाला थियो। यो कुरा हामीले बुझेनौँ। आज हामी भन्ने बित्तिकै, हाम्रो देशको पासपोर्ट भन्ने बित्तिकै हेप्ने, ठेल्ने, पेल्ने, बाहिर पनि लाइनमा लागिरहेछ भने पनि सबभन्दा पछाडि पठाइदिने, किनभने ब्ल्याक नेसनको मान्छे हो भनेर। अहिले हामी ग्रे नेसनमा छौँ। सम्पत्ति शुद्धिकरण लगायतको, भ्रष्टाचार लगायतको, कुशासन लगायतको, पर्यावरणमा सम्पदामा जे हामीले गरिरहेछौँ, यी विषयवस्तुहरूको कारणबाट कुनै पनि देश चाहिँ ग्रे नेसनमा जान्छ। त्यो ज्ञान मलाईसम्म पनि थिएन 3 महिना अगाडि। जब देश ग्रे नेसनमा पर्यो भनिसकेपछि त्यो ज्ञानतिर म प्रवेश गर्दाखेरि मैले के थाहा पाएँ भने ग्रे नेसनले अङ्कित गरेका कुराहरू हामीले सुधारेनौँ भने हामी ब्ल्याक नेसनमा जान्छौँ, डार्क नेसनमा जान्छौँ। हामी ब्ल्याक नेसनमा गयौँ भनेदेखि हाम्रो पासपोर्ट पनि सिज हुनसक्छ र हाम्रो भिसा पनि then and there रोकिन सक्छ भने चाहिँ हामी कत्रो जोखिममा छौँ। छलफल गर्ने विषय त यो थियो नि त,
जस्तो डाक्टर साहब, जस्तो छ नि अहिले पछिल्लो समय जेनजी आन्दोलन एकदमै चाहिँ अपराधीकरणतिर चाहिँ उन्मुख भइरहेछ होइन, एमालेको।
भनेर त्यो पुरै रटान लगाइरहेको छ कि एमाले।
होइन? त्यो त प्राविधिक कुरा हो। संसद जल्ने स्थिति कसरी उत्पन्न भयो त? महत्त्वपूर्ण कुरा यो होला नि त। मान्छे 22 र 23 र 24 मात्रै भन्छन्, अनि 23 22 के हो त फेरि त्यसो भने?
हजुर भन्नु सर, तपाईँ मेरो
विद्यार्थीहरूलाई संसद भवन हान्न पठाएको हो र अभिभावकले कि पढ्न पठाएको? कसरी उनीहरू त्यहाँ पुगे त? त्यो गर्ने जेनजीको उद्देश्य नै थिएन।
ए आज भयो।
जेनजीको उद्देश्य त्यो थिएन। एभरेस्ट होटलसम्म पुग्दासम्म विद्यार्थीहरू निर्दोष थिए, निष्कलङ्कित थिए उनीहरू। किनभने उनीहरूलाई के लाग्थ्यो भने हाम्रो दायित्व यति मात्रै, असन्तुष्टि व्यक्त गर्ने, कुशासन, भ्रष्टाचार, अस्थिरता, यो विषयमा असन्तुष्टि व्यक्त गर्ने मात्रै जेनजीको मुद्दा थियो। त्यसपछि एकाएक संसद भवन प्रहार गर्ने परिस्थिति उत्पन्न भयो। त्यो के कारणले उत्पन्न भयो? समस्याको जड त्यहाँ हो। न 23 न 24, 22 हो यो समस्याको जड। अब तिनीहरूलाई अपराधी भन्ने कि, तिनीहरूलाई षड्यन्त्रकारी भन्ने कि, तिनीहरूलाई लुसिफर भन्ने कि, तिनीहरूलाई किडन्यापर भन्ने कि, त्यो आफ्नो छनौट हो।
विशेष गरी एमाले किन यति चाहिँ अपराधीकरण गरेको छ? जस्तो उसले एजेन्डा के छ भन्दाखेरि तपाईँको देश बनाउने र देश जलाउने बिचको चुनाव हो यो भनेर चुनावी नारा नै उहाँको एक नम्बरमा यो छ क्या।
अनि त्यो त चुनावी, अघि चुनावी मुद्दाको बारेमा हामीले कुरा गऱ्यौँ, त्यो त चुनावमा छन् उनीहरू, के गर्दा जितिन्छ?
यो
जस्तो विगत समयमा एमाले नै के भन्थ्यो भने सबै घरलाई एक तोला सुन 4 बिघा जग्गा भन्थ्यो सुरुमा। माओवादीले एक घर एक रोजगारी भन्नतिर थाल्यो, काङ्ग्रेसले अर्को भन्न थाल्यो। यो त चुनावी कुरा हो।
होइन प्रतिगमन विचार हो कि अग्रगमन हो कि त जस्तो त्यसो भए 28 साल, 46 साल, 52 साल, 62, 63लाई पनि त तपाईँको चाहिँ इन्डिकेट गर्न सकिन्छ नि यो विद्रोहलाई पनि, होइन? यो त यो किसिमको विद्रोह र यो क्रान्ति नै हो नि।
मैले देख्दा त यो,
प्रतिगमन त थिएन होला यो।
मैले देख्दाखेरि यो त्यो तिनटै होइन, यो विस्फोटन मात्रै हो। न यो विद्रोह पनि होइन, क्रान्ति पनि होइन, प्रतिगमन पनि होइन, अग्रगमन पनि होइन, विस्फोट हो, असन्तुष्टि विरुद्धको विस्फोट, जसलाई अब लुसिफर भन्ने कि के भन्ने, तिनीहरूले किडन्याप गरेर आफ्नो बनाए। अब ती आफन्त को थिए? हिम्मत छ भने त्यतातिर जाउँ, हिम्मत छैन भने चुप लागौँ।
डाक्टर साहब,
प्रतिनिधिहरू निर्वाचित भएर आए भनेदेखि एउटा परिस्थिति बन्ने भयो, यसको विपरीतका प्रतिनिधि निर्वाचित भएर आए भनेदेखि त्यो भू राजनीतिले तिनीहरूसँग नै लड्ने भयो, फेरि चुनावमा धाँधलीको सम्भावना भयो।
त्यो त मतदाताहरूले के भनिरहेछन् भने देशभरिका 79को संसदीय चुनाव र अहिलेको चुनावमा केही फरक छैन भन्ने खालको धारणा राखिरहेको पाउँछौँ घर दैलोमा। यो त्यसै त्यसै हो त डाक्टर साहब? अहिलेको यो अवस्था, राजनीतिक सङ्कट, यो सरकारले गरेको योजना, यो त अलिकति फरक होइन र? जनताले त त्यसरी भाष्य गरिरहेछन्।
अब जनताले फरक गरिरहेछन्, फरक गरिराखेका छन् भनेदेखि त्यो मार्गचित्र के हो त? चुनाव त फेरि चुनावै हो, संविधान यही बहाल छ, निर्वाचन प्रक्रिया त्यही छ, अनि त्यो भित्रमा भिन्न वस्तु कसरी आउँछ बाबु? त्यही हो भने प्रक्रिया, संसद तिनै हुन्, निर्वाचन प्रणाली त्यही हो, समावेशीयता समानुपातिको सूची त्यही हो, त्यहाँ गएका प्रतिनिधिहरू तिनै हुन्, त्यहाँ उम्मेदवार बन्ने प्रक्रिया त्यही हो, अनि कसरी भिन्न प्रक्रिया आउँछ?
डाक्टर साहब, मेरो अन्तिम प्रश्न, जस्तो अब यो
गठबन्धन नगरिकन त्यो पारित होला जस्तो मलाई लाग्दैन। अरू संवैधानिक निकायहरू तिनै छन्, अदालत त्यही छ। यो विस्फोटन गराए सबै कुरा ती बिग्रियो। अब 4 जना मन्त्रीले त आफ्नो अनुहार देखाइहाले। त्यस कारणले आधारभूत
यो जेनजीको उद्देश्य मार्गदर्शन गर्छन् कि गर्दैनन् अबका दलहरूले त्यो देशलाई र जेनजीलाई उद्देश्यसँग जाँदेर उनीहरूको उद्देश्य
छन्, माओवादीका छन्। हिजो चाहिँ जेनजी समूह नेपाली काङ्ग्रेसको हेड क्वार्टरमा मेरो वक्तव्य थियो हिजो। जेनजी, मधेसवादी जेनजी, अब यो त जति दल त्यति नै जेनजी भयो।
सुरेन सर, प्रश्न गरेँ मैले एउटा कुबेर खाबुङ भन्ने रिपोर्टले जनाइरहेछ, के भन्नुहुन्छ तपाईँ?
अब